नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। आजको यो विशेष दिन, विशेषतः आज भगवान शिवको पूजा आराधना गरी विभिन्न शिवालय, खास गरी शिव मन्दिरहरूमा भक्तालु श्रद्धालुहरूले शिवको पूजा आराधना गरेर आज महाशिवरात्रि मनाउनु भएको छ। आजको दिन मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवस। यो पावन अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः नेपाली सेना दिवस पनि आज रह्यो र यो परिस्थितिसँगै देशको राजनीति र आम जनताका कैयन प्रश्नहरू छन् जसले अहिले पनि यो देश बनेन, यो देशमा राजनीतिमा उथलपुथल गर्ने पात्रको हालीमुहाली रह्यो र कहिले चाहिँ कङ्ग्रेसलाई लाताले हान्न थाल्नुभयो, कहिले बालकोटलाई अर्थात् एमालेलाई लाता हान्ने माहिर खेलाडी अहिलेको सम्माननीय प्रधानमन्त्रीका कारणले गर्दा यो देशको राजनीति कहीँ कतै अस्थिर बन्यो कि भन्ने संसदमा त्यो कटाक्ष पनि देखिन्थ्यो। कसैले भ्यागुताको धार्मिकको कुरा गरे, कसैले यो देशमा कम्युनिस्टहरूको आचरण र नैतिक कुरा गरिरहँदा के सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो अहिले नयाँ जुन गठबन्धन बनाउनु भयो, यो गठबन्धन टिकिरहन्छ र यो गठबन्धन एकताबद्ध हुन्छ र यसले देशमा सुशासन र स्थायित्व र विकास दिन्छ भन्ने ग्यारेन्टी के छ? यो वर्तमान सरकारमा फेरि एकपटक लाताले हान्ने र अर्को समीकरण बनाउनु पर्ने परिस्थिति नबन्ला भन्ने सक्ने कुनै आधार छ? बृहत्तर वाम मोर्चा र वाम एकताको कुरा गरिरहँदा नेपालका वामपन्थी शक्ति कम्युनिस्टहरूको ध्रुवीकरणलाई दक्षिणी शक्तिले यसलाई उत्तरी बेजिङको शक्तिको रूपमा हेर्न मिल्ने कि नमिल्ने? यो परिस्थितिमा यो सत्ता गठबन्धनलाई फेरबदल गरेर नेपालका दुईवटा शक्तिशाली पार्टीहरू डेमोक्रेटिक र लेफ्टिस्ट मानिएको चाहिँ युएमएल र कङ्ग्रेस बीचमा चाहिँ फेरि एकपटक नयाँ समीकरणको सम्भावना के छ? संविधान जारीताको समयमा दुई शक्तिशाली पार्टीहरूले देखाएको एक किसिमको उदार संस्कृति फेरि एकपटक नेपालमा अपरिहार्यता छ र खास गरी यतिखेर अर्थतन्त्र सुधार, विकास निर्माण र आम जनतामा देखिएको फ्रस्ट्रेसनलाई चिर्नका निम्ति कङ्ग्रेस र एमाले बीचको नयाँ सत्ता समीकरणको सम्भावना कति छ? आज यी यावत विषयसँगै पछिल्लो समय देशको राजनीतिमा देखिएको उथलपुथलकै सवालमा रहेर आज संवाद गर्नेछौँ। म आजका अतिथि नेकपा एमालेका नेता तथा संविधान सभाको सदस्य पूर्व मन्त्री रामेश्वर फुयालजीलाई आजको यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आराम छु।
कतिको उत्साहित हुनुहुन्छ सर यो पछिल्लो उथलपुथललाई लिएर? सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीहरूको घेराबन्दी तोड्नमा माहिर हुनुहुन्छ, चाहे त्यो जनयुद्ध हुँदा त्यो शक्तिका विरुद्ध हतियार उठाउनुभयो, चाहे त्यो सत्ता राजनीतिमा बेला बखतमा चाहिँ कहिले पूर्व कहिले पश्चिम, कहिले उत्तर कहिले दक्षिण उहाँ दौडिरहनुहुन्छ। यो उथलपुथलको राजनीतिमा यसपटक एमाले प्राप्त गरेको सफलताबाट तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
सर्वप्रथम आज मार्च 8 जर्मन नागरिक क्लारा जेटकिनलाई म सम्झना गर्न चाहन्छु। अन्तर्राष्ट्रिय महिला दिवस सफल बनोस्। राजनेताको भूमिका खेल्ने योग मायालाई सम्झन चाहन्छु। उहाँले आफ्ना सङ्गीहरूसहित राणाशाहीको विरुद्धमा जल समाधि लिनुभएको थियो। र आज सेना दिवस, नेपालको सेना जसको वीरताको गाथा छ, यो मुलुक जोगाउन निर्माणमा, त्यसको सफलताको कामना गर्न चाहन्छु। र पूर्वीय सभ्यताको देश नेपाल, संसारलाई हामी योगले चिनायौँ, संस्कृतिले चिनायौँ र आज शिवदर्शनका अनुयायीहरूले भव्यतापूर्वक महान चाडको रूपमा मनाउने शिवरात्रि, यो सबै चाडहरूको म शुभकामना दिन चाहन्छु। र तपाईँले गरेको मूल प्रश्न, नेपालका तीनवटा क्रान्तिहरू भए, 7 सालको भयो, 46को भयो, 63को भयो। तपाईँले सम्माननीय प्रधानमन्त्रीजीको भूमिकाको बारेमा भन्नुभयो। म 5 दिन अगाडि तपाईँले मलाई यही मञ्चमा बोलाएको भए मेरो व्याख्या योभन्दा पृथक हुन्थ्यो। किनभने हामी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नेताको हिसाबले, मैले कार्यकर्ताको हिसाबले बोल्नु पर्थ्यो। उहाँका भूमिकाहरू 46 सालको क्रान्तिपछि नयाँ संविधान बनाइसके पछाडि हजारौँ मानिसहरूको मृत्यु हुने गरी युद्धको आवश्यकता थिएन भन्ने ठम्याइ म पार्टीको तर्फबाट राख्न चाहन्छु। तर नेपाली जनताले स्वीकार्यो, 63को आन्दोलन क्रान्ति स्वीकार्यो, नयाँ संविधान बनायौँ, नयाँ संविधानमा हस्ताक्षर गर्ने 64को नयाँ संविधान 64को संविधान सभाले दिएन, 70कोले दियो। हस्ताक्षरकर्ता एकजनाका हिसाबले म सङ्घीयतालाई बलियो बनाउनु, लोकतान्त्रिक प्रणालीलाई अर्थात् यो मुलुकको निर्वाचन प्रणाली बदलेर परिपूर्ण लोकतन्त्र अथवा कम्प्रिहेन्सिभ लोकतन्त्रमा मुलुकलाई लानुपर्ने आवश्यकता छ। प्रणालीले मात्रै सुधार हुन्छ, लात्ताले हानेर त्यो छली खेलहरूबाट समाधान भएको होइन। यद्यपि म भन्न चाहन्छु त्यो शब्दावलीको प्रयोग लात्ताले हान्ने भन्ने गर्नुहुन्थ्यो कि हुँदैन थियो? मैले नामै किटान किन गर्नु पर्यो र तपाईँले भनिसक्नुभयो। साथसाथै पूर्व सभामुखले संसदलाई चोर फटाहरूको थलो भने जस्तो गरी त्यस्तै त्यस्तै शब्द प्रयोग गर्नुभयो। मलाई यी दुईटा कुराले यो हप्ता यो महिना साँच्चै दिल दुखेको छ। त्यति उच्च शिखरका व्यक्तित्वहरूले ती शब्द प्रयोग गर्नु हुँदैन थियो। तर तपाईँले अहिले मलाई राजनीतिक प्रश्न गर्नुभएको छ। अबको करिब 4 वर्ष वामपन्थी सोच राख्ने अथवा अर्थात् वाम ध्रुवबाट नीतिमा चाहिँ वाम ध्रुवीय गठबन्धन छ यो नयाँ गठबन्धन। यस कारणले भनेको कि समाजवाद उन्मुख कार्यक्रमको पक्षमा हामी छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नि भन्यो। त्यो पार्टीभित्र नि खैला भैला पुँजीवादीहरूको तर्फबाट प्रतिक्रिया आइसकेको छ। अरू बाँकी दलहरू समाजवाद उन्मुख संविधान त बनायौँ, कार्यक्रम बनाउन दिइरहेका छैनन्। काङ्ग्रेसैले दिएको थिएन, द्वन्द्व त त्यो पनि हो। त्यसो भएको कारणले नेपाल कम्युनिस्ट पार्टी एमाले राजनेता पुष्पलाल, राजनेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको आदर्श राजनेता मनमोहन अधिकारी र राजनेता केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हामी जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा यो मुलुकको सामाजिक आर्थिक रूपान्तरण चाहन्छौँ। त्यसका लागि नयाँ गठबन्धनको आवश्यकता थियो, भत्काउन सकेका थिएनौँ योभन्दा अगाडि, यो पटक भत्किएको छ र यो भत्किएको छ।
तर योपालि भत्काउन सफल हुनुभयो, त्यही भएर उत्साहित हुनुहुन्छ नि भने, उत्साहित हुनुहुन्छ?
अब निर्माणमा म निर्माण तपाईँको प्रश्नमा म के भन्न चाहन्छु भने, म यसमा के भन्न चाहन्छु भने सन्तुलित ढङ्गले अब पहिलो नीति कार्यक्रम बनोस्, मन्त्रीमण्डलले पूर्णता 25 को पाओस् या 23 को पाओस् या 21 को पाओस् या 20 त भयो, काम गर्दै जाउँ।
उत्साहित कतिको हुनुहुन्छ फुयाल सर यहाँ?
राष्ट्रिय सहमतिमा बाहेक नेपाल बन्दैन। तर राष्ट्रिय सहमति भनेको के हो भने मूलत मूलभूत राजनैतिक पार्टीहरू सत्तामा र दह्रो प्रतिपक्ष हुँदा संसदीय विकसित खालको नेपालको संसदीय व्यवस्था भनेको पुरानै बेलायती मोडल पनि होइन, यो विकसित खालको संसदीय व्यवस्था हो। यसलाई दह्रो प्रतिपक्षको आवश्यकता छ। कङ्ग्रेस पनि छ, पुँजीवादी कार्यक्रमको उसले वकालत गर्छ। हामी समाजवादमुखी कार्यक्रम कार्यान्वयन गरेर जान्छौँ र जनतालाई दिनुपर्ने कुरामा शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, भौतिक निर्माणमा, यातायात सुधारमा, भ्रष्टाचार मुक्त न्यूनीकरणको अवस्थामा र सुशासनमा हो। त्यसका लागि डिजिटल नेपाल, नेपालको प्राकृतिक स्रोत र साधनको अधिकतम प्रयोग, रोजगारमुखी विकास, हरित विकास र अर्थतन्त्र पनि हरित अर्थतन्त्र नै निर्माण गर्नुपर्ने छ। दिगो, सम्पदा मैत्री, रोजगारमुखी, हरित विकासको मोडलबाट जान, पारदर्शितासहित जानका लागि दह्रो प्रतिपक्ष पनि छ। यो धेरै राम्रो अवस्था हो।
अब यसैमा जाउँ, जस्तो तपाईँले भन्नुभयो यसपटक वाम ध्रुवीकरणको एउटा नयाँ अभ्यास सुरु भयो भनेर शीर्षस्थ नेताहरूले भनिरहेको अवस्था छ, ठिक?
मैले वाम ध्रुवीकरणै शब्द चाहिँ प्रयोग गर्दिनँ,
ठिक छ, वामपन्थी मोर्चा त बन्यो नि, यो त मान्यौँ,
मोर्चा पनि बनेको छैन, वामपन्थी पार्टीहरू सँगै हिँडेका छौँ
ल ठिक छ, समीकरण त भयो।
हो।
अब यहाँनिर जानौँ, यो जुन अहिले परिस्थिति बनाएको छ नि फुयाल सर, मेजर दुईवटा शक्ति कङ्ग्रेस र एमाले संसदको यो जुन हालै सम्पन्न 79को निर्वाचनमा जुन भर्डिक्ट जनताले दिए, म्यान्डेट दिए, तपाईँहरूलाई जुन प्राप्त भयो या भनौँ कङ्ग्रेसलाई प्राप्त भयो, यस्तो खुसियाली मनाउनु पर्ने दिन आयो कि कङ्ग्रेसले चाहिँ एमालेलाई पछार्यौँ भनेर खुसी मनाउनु पर्ने, प्रचण्ड काँधमा बोकेर हिँड्नु पर्दा कहिले चाहिँ एमालेलाई चाहिँ कङ्ग्रेसलाई पछार्यौँ अब हामीले जित्यौँ किनभने प्रचण्ड हाम्रो काँधमा छ भन्ने यो कस्तो परिस्थिति आइलाग्यो? यो के हो? यो के सही हो कि गलत हो? मैले बुझ्न सकिनँ, प्लिज।
तपाईँको प्रश्नमा नेपाल कम्युनिस्ट पार्टी विभाजित नै नभएको भए के हुन्थ्यो होला? म 2077 साल भाद्रको 26 गतेको शङ्कर पोखरेलको नेतृत्वको एउटा कार्यदलले दिएको फैसला सम्झिरहेको छु। आज तपाईँको मञ्च मार्फत पनि भन्न चाहन्छु, नेकपा नेपाल कम्युनिस्ट पार्टी विभाजित नभएको भए, अदालतको त्यो फैसलामा पुगेर मुलुक अर्को कोर्सबाट हिँड्न नपरेको भए, अर्थात् पार्टी विभाजित, पार्टी विभाजित नभएको भए के हुन्थ्यो होला? एउटा परिकल्पना। विभाजित भएपछि न कार्यक्रम मिल्छ, न नीति मिल्छ, न दर्शन मिल्छ, त्यस्ता पार्टीहरू चाहिँ को गठबन्धन भयो एमालेका विरुद्धमा। प्रमुख प्रतिपक्षको लाई घेराबन्दी गर्न संसारमा सायद नेपालमा बाहेक कहीँ घेराबन्दी हुँदैन। सत्ता पक्षलाई घेराबन्दी चाहिँ मैले पढेको थिएँ, भोग्नै पर्यो। प्रमुख प्रतिपक्षलाई घेराबन्दी चाहिँ बाँकी सबै दलले गरे, यो त हो। त्यसो भएको हुनाले त्यस्तो परिस्थिति हामीले भोग्यौँ। त्यसपछि स्थानीय तहको निर्वाचनमा जाँदा पनि त्यही भयो, प्रदेश र सङ्घको निर्वाचन पनि त्यो भयो। यो अवस्थालाई तोड्नुपर्ने एमालेको आवश्यकता पनि थियो, किनभने आर्थिक वृद्धि दर नेकपा एमाले छोड्दा 7% वार्षिक आर्थिक वृद्धि दर थियो, अहिले 2मा झऱ्यो। म तपाईँलाई एउटा अङ्क सुनाउन चाहन्छु, बागमती प्रदेशको मात्रै, जहाँ भौतिक पूर्वाधार विकास मन्त्रालय मैले सम्हालिरहेको थिएँ 2077 2078 साल असारको मसान्तको कुरा, असार मसान्तमा चाहिँ विकास खर्च 80.20% भएछ। जतिखेर मुख्यमन्त्री डोरमणि पौडेल हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। यो वर्ष, यो आर्थिक वर्षको नि हेरेँ मैले, 40% पनि आर्थिक वृद्धि दर पुगेन, त्यो मन्त्रालयको मात्रै होइन। र काठमाडौँ महानगरपालिका मानिसहरू त अचम्म मान्छन् मेरै कुरा सुनेर पनि, आर्थिक वृद्धि दर 40 नाग्यो र, यो त सरकारी तथ्याङ्कले भन्यो। त्यसैले गर्दा बोल्नु एउटा कुरा हो, गर्नु अलग कुरा हो। त्यो बोल्ने र गर्ने कुरामा 396वटा अस्पताल एकै दिन शिलान्यास हुँदा आलोचना भयो, 259वटा अस्पताल शिलान्यास हुँदा आलोचना भयो।
हामी
अहिले बनेन भनेर मानिसहरू त्यो आर्थिक वृद्धि दर भेटाएका छन् त।
होइन, ठिक छ फुयाल सर, म यो जनताको विकाससँग जोडिएको फरक प्रसङ्गमा फेरि आउँला।
मैले विकास भने होइन, तपाईँलाई एउटै कुरा, किन हामीले होइन, किन हामीले भत्काउनु पर्यो यो गठबन्धन?
मैले जान्न चाहेको विषयमा फेरि फर्क्यौँ हामी विषयमा। यो किन अहिले मैले जान्न चाहेको भने फुयाल सर, किनभने हामी विषयलाई विषयमै राख्दा त्यसले अझै मजा आउला भन्ने मात्रै अपेक्षा।
त्यस कारणले
कङ्ग्रेस र एमालेको यस्तो हविगत किन बन्यो भनेको क्या, मैले उहाँहरू दुवैलाई चाहिँ मैले चाहिँ जिते फलानुलाई हराएँ भन्ने जनताको भर्डिक्ट त्यही थियो, त्यसमै खुसी हो। 32 सिटको पार्टीले नचाउनु पर्ने फनफनी आज त तपाईँहरू खुसी हुनुहुन्छ, फेरि भोलि यो दुर्दशा र यो धोकेधाडी नहोला। अहिले धोकेबाजको संज्ञा उहाँहरूलाई तपाईँहरूले अस्ति पुस 10 गते भएपछि फागुनको सम्म आउँदा माघ 26 गतेपछि राष्ट्रपतीय निर्वाचनसम्म पुग्दा के परिस्थिति बन्यो, फेरि अहिले हेर्दा कहाँ पुगिरहनु भएको छ, भोलि 6 महिना टिक्दा नटिक्दै यो गठबन्धन पनि रहन्छ कि रहन्न भनेर प्रश्न गर्न थालेका छन्। त यो खुसी कति टिक्छ भन्न खोजेँ मैले।
जनताले जे आशिष दिन्छ, जे बक्सिस दिन्छ, यसमा खुसी हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई 78 सिट दियो त्यो घेराबन्दीमा, नेपाली कङ्ग्रेसलाई 89 दियो र नेकपा माओवादी केन्द्रलाई 32 दियो।
हो।
हामीसँग फुटिएर गएको अर्को एउटा समूहले 10 सिट पायो।
माधव नेपालको पार्टीको नामै लिनु न, एकीकृत समाजवादी पार्टी।
त्यति मात्रै होइन, 20 सिट पनि पायो, एक सिट थपियो पनि।
21 पनि भयो।
कस्ता कस्ता काण्डहरू आए, त्यसमा पनि जनताले त भोट डङ्की डङ्क दिए नि।
जी।
जनताले दिएको आशिषलाई मान्नुपर्छ। र म तपाईँको मञ्चमा यो लोकप्रिय टेलिभिजनमा के भन्न चाहन्छु भने त्यही कथाले मागेर त हामीले गठबन्धन भत्काउनु पनि पर्यो, नयाँ बनाउनु पनि पर्यो। नभत्काई त नयाँ बनेन। भत्काउनु पर्ने कारण चाहिँ अहिले मैले आर्थिक चित्र बताएको, मुलुकको आर्थिक अवस्था दर्दनाक बन्यो, रोजगारी छैन, विकास छैन, अवश्य हो।
त्यसका लागि हो, त्यसका लागि हो मेरो प्रश्न, त्यसका लागि हो, यो सत्ता स्वार्थका लागि होइन।
तपाईँहरू खुट्टा उचालेर चाहिँ सत्तामा जानका निम्ति सत्ता बेगर नबाँचेको एमालेका कारणले आज यो भएको हो कि होइन? एमालेलाई बस कुर्सी चाहिएको, तपाईँहरूलाई भ्रष्टाचारका फाइलहरू नखोलोस्, आफ्ना नेताहरू जेल जानबाट बचुन् भन्ने मकसदका साथ गठबन्धन ब्रेक भएको हो कि होइन?
दुईटा यो मुलुकमा सबभन्दा ठुला काण्डहरू नेकपा एमाले फाइल खोल्यो। एउटा बालुवाटार जग्गा काण्ड, ललिता निवास, त्यसको छानबिन र त्यो विषयलाई अगाडि बढाउन निष्कर्षमा लाने
शारदा प्रसाद त्रितालजी।
त्रितालजीको नेतृत्वको त्यही प्रतिवेदनले गरेको होइन, त्यसको खोजी राजनेता केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा भएको हो। दोस्रो भुटानी शरणार्थी काण्ड, त्यसको छानबिन खोजी गर्ने काम नेकपा एमालेकै नेतृत्वमा भएको हो। त्यसो भइसकेपछि भ्रष्टाचारका सन्दर्भमा बाँकी त पाइपलाइनको काम गरे पछाडिका सरकारहरूले र निर्माण विकासको सन्दर्भमा चाहिँ नेकपा एमाले थियो। उद्घाटनका शिलान्यासका बेला नभइकन शिलान्यास उद्घाटन गरियो, शिलान्यासका आलोचना त मैले सुनाउनु पर्यो, टेलिभिजनले त सुनाउनु पर्यो होला, अन्तर्वार्ता पनि मलाई त सोध्नु भएको छ तपाईँहरूले, तर अचेल न शिलान्यास सुन्नु पर्थ्यो न उद्घाटन सुन्नु पर्थ्यो, किनभने कामै भएको थिएन। तसर्थ यो अवस्थालाई यो तरङ्गित बनाउनको लागि पनि नयाँ गठबन्धनको आवश्यकता थियो र नेकपा एमाले कथाले मागेपछि प्रधानमन्त्रीज्यूले म प्रधानमन्त्री हुन पाऊँ भनेर आउनुभयो पुसको 10 गते, एमाले थप दियो। पछिल्लो अवधिमा म भत्काउँछु भनेर आउनुभयो, एमाले तयार भयो। कुन मन्त्रालय चाहिन्छ कि चाहिँदैन एमाले भन्यो र आवश्यकता यो नयाँ गठबन्धन जसरी अगाडि जानुपर्छ त्यसका लागि
यो पछाडिको त्याग के कारणले? तपाईँहरूले एउटा पनि महत्त्वपूर्ण मन्त्रालय नलिनुको पछाडि ओलीको स्ट्राटेजी के हो?
मैले तपाईँलाई सुनाउन चाहन्छु। नेपालमा भएका सबै मन्त्रालय त आवश्यकताले बने। फलानु मन्त्रालय ठुलो या सानो, बजेट कति चलाउँछ या चलाउँदैन, शक्ति अभ्यास गर्छ कि गर्दैन।
कति मालदार छ गर्दैन
तपाईँले भनेको शब्द मैले जिन्दगीमा भन्ने गरेको छैन।
होइन, तर बाहिर हामीले भन्छौँ नि त मालदार मन्त्रालय,
यद्यपि म त्यो शब्द प्रयोगै गर्दिनँ, नगरिकन यो जीवन बिताउने विचार छ। र भौतिक पूर्वाधार विकास मन्त्रालयमा जब पार्टीले मलाई जिम्मेवारी दियो, तपाईँले भनेकै शब्द भन्नुभयो, तर बिदा हुने दिनसम्म नि मैले सम्झिरहेँ कसका लागि हुँदो रहेछ यो त भालुको मन खनियो माथि,
त्यो पनि राम्रै मालदार मन्त्रालय हो धेरैले। यस, जसको नियत
को मान्छे कस्तो छ त्यसमा भर पर्छ।
सही कुरा।
र म के बताउन चाहन्छु भने राजनीति सेवाको विषय हो र नेकपा एमालेका हरेक नेता कार्यकर्ताहरू कोही दोषी छन् भने त्यो अलग कुरा हो, त्यो व्यक्तिको कुरा हो, अरू दलको पनि व्यक्तिको कुरा हो, प्रश्नहरू व्यक्तिलाई उठ्ला। तर नेकपा एमाले जतिवटा मन्त्रालय छन् ती सबै मन्त्रालयलाई उत्तिकै प्राथमिकताका साथ जान्छ। प्रधानमन्त्रीज्यूले समग्र नेतृत्व गर्नुपर्छ। हाम्रो मुख्य मिसन भनेको जनतालाई शिक्षामा समस्याहरू छन् तिनको समाधान, स्वास्थ्यमा ठुलो समस्या छ त्यसको समाधान, रोजगारीमा ठुलो समस्या छ तिनको समाधान, गाउँ र सहर बिचको विभेद छ त्यसलाई भौतिक पूर्वाधार निर्माणद्वारा तिनको समाधान, महिला र पुरुष बिचको अधिकार समानता भए पनि अझै असमानता छ त्यसलाई समाधान, र शारीरिक श्रम र मानसिक श्रमको बिचमा अझै विभेद छ। अझै पनि शिक्षा प्राविधिक, प्राज्ञिक र सिप शिक्षा हुनुपर्ने हो, तर त्यो अवस्था अहिले पनि असन्तुलित छ। बेरोजगार नेपाल छ, विभेदको नेपाल छ, पछाडि परेको अवस्थाको बिचमा मुलुक चल्नु परिरहेको छ। रोजगारीका लागि भौतारिन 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 परिरहेको छ। राम्रो रोजगारी भएका मानिसहरू पनि पूर्वबाट राजधानी आउने, राजधानीबाट युरोप जाने या अरब जाने क्रम छ। त्यसमा केही सोचनीय कुरा चाहिँ के हो भने सोचमा पनि परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ। त्यसैले राष्ट्रियतालाई बलियो बनाएर नेपालमा सम्भावना
भने यसपटक तपाईँहरू गठबन्धन बचाउन जेसुकै फ्लेक्सिबल अपनाउनु पनि तयार होइन, जतिसुकै फ्लेक्सिबल हुन पनि तपाईँहरू अझ बाहिर त के भन्छन् भने यसपटक त 32 सिटको टाङमुनि, यो शब्द फेरि अन्यथा नलिनु होला, टाङमुनि चाहिँ 77 सिटै एमाले छिर्यो हो कि होइन?
होइन, होइन, मैले अहिले भने कथाले के माग्यो भने जिम्मेवारपूर्ण ढङ्गले समाजवाद उन्मुख, समाजवाद
होइन, गलत हो त्यसो भए। अस्तिसम्म त विरोध गरिरहनु भएको थियो नि त, यो सरकारले देशलाई बर्बाद पार्यो, यो गठबन्धनले देशलाई बर्बादीमा लग्यो, देशको अर्थतन्त्र डामाडोल पार्यो, जतिन्जेल प्रधानमन्त्री प्रचण्ड रहन्छ यो त ओह्रालो लागेर भद्र गोल हुन्छ भनेको हो कि होइन एमाले अध्यक्षले?
ठिक छ हो।
अनि तपाईँहरूले सङ्कल्प यात्रा गर्नु भएन?
तपाईँले लाइभ प्रसारण गरेका कुरालाई मैले किन होइन भन्छु?
तपाईँहरूले गर्नुभयो सङ्कल्प यात्रा, सङ्कल्प यात्रा पनि गर्नुभयो।
भएकै त्यही हो, भएकै त्यही हो। त्यो भत्काउनको लागि,
प्रचण्ड त यो देशमा भयो भने बर्बाद हुन्छ भन्नुभयो, अनि काँध यति प्यारो लाग्यो तपाईँहरूलाई कि काँधमा हालेर अब दौड्न थाल्नुभयो।
त्यही भत्काउनको लागि सुन्नु न,
84सम्म पार्टी एकता भन्दै हुनुहुन्छ।
हो त्यही भत्काउनको लागि जब नेपाली कङ्ग्रेसले रिमोट चलाउँछ, दलाल पुँजीपति वर्गको सेवामा नेपाली काङ्ग्रेस लाग्छ, यथास्थितिमा लाग्छ।
अब ल हेर्नुहोस् त।
गठबन्धन जनताले पनि के दिए भने घोषणापत्र कुनको आधारमा जनताले भोट हाले भन्यो भने कुनै कुनै आधारमा गठबन्धनको त के घोषणापत्र। अब जनताले पनि बरालिएरै फैसला दिइरहेछ। जनता त भगवान हुनुहुन्छ, भगवानले दिएको फैसला त हामी सबैले मान्नै पर्यो। यो अवस्था 5 वर्ष जाने भने देश अझै बर्बादीको अवस्थामा जाने भयो, अझै रित्तो हुने भयो पहाड अथवा तराई हो।
त्यो त नेतृत्व प्रचण्डले गरिरहनु भएको छ नि त।
यो अवस्थालाई तोड्नको लागि समाजवादी समाधान चाहिन्छ। समाजवादी समाधानका लागि समाजवादमुखी कार्यक्रम चाहिन्छ। त्यो चलाउनको लागि यो गठबन्धन तोड्नुपर्छ। तोड्नु पर्दाखेरि मन्त्रालय त जुन मन्त्रालयको काम पनि उत्तिकै महत्त्वपूर्ण।
मन्त्रालयको कुरो रहेन क्या, मुख्यतया भने प्रधानमन्त्रीको कुरा रह्यो।
तपाईँले मन्त्रालयको प्रश्न सोधिरहनु भएको थियो,
प्रधानमन्त्रीलाई तपाईँहरूले भनिरहनु भएको थियो यो प्रधानमन्त्रीले देश बर्बाद पार्छन्, यिनलाई हटाउँ। तर हटाउनु त कसलाई भयो भने कङ्ग्रेसलाई हटाउनु भयो, उहाँलाई बोक्नुभयो। खैर यो विषयमा मेरो धेरै पूर्वाग्रह छैन।
गठबन्धन म तपाईँलाई सोध्छु, गठबन्धन त तोड्नु पर्यो।
म यहाँनिर जान्न चाहन्छु रामेश्वर फुयाल सर, यो गठबन्धन जसरी ब्रेक गरेर लग्नुभयो, अब तपाईँहरूले हिजोसम्म आलोचना गरिरहनु भएको त्यो सदनमा, सडकमा देश बर्बाद भयो, आर्थिक अर्थतन्त्र, युवा पलायन, व्यापक विषयहरू, भ्रष्टाचारका विषय हो। अब सुधार हुने आधार के त? अब ठिक हुन्छ, एमाले सरकारमा गयो, प्रचण्डसँग तपाईँहरूले जुन दुखेसो राख्नु भएको थियो हिजो भएन, अब के हुन्छ?
हामी
हुन्छ कि हुँदैन?
जनताको बहुदलीय जनवादी सिद्धान्तको नीति भनेको सरकारमा संसदीय क्षेत्र नै यतिखेर सङ्घर्षको मूल क्षेत्र हो। किनभने संसद जुनसुकै संसद, त्यो स्थानीय तह होस् या प्रदेश होस् या केन्द्र होस्, जनताका समस्याहरूको समाधानका लागि साँचो नै घुरुक्क खोलेपछि 761 सरकार चल्छन्।
संसद
त्यो नचल्ने अवस्थामा चाहिँ हामीले सडकबाट पनि समाधान खोज्नुपर्छ, अवरोध गर्नुपर्छ, जनपरिचालन गर्नुपर्छ, जनतालाई सचेत बनाउनुपर्छ, अर्को निर्वाचन नहुन्जेल निर्वाचनको तयारीमा लाउनुपर्छ, जनताका मुद्दाहरूलाई चाहिँ समाधानका लागि सङ्घर्ष गर्नुपर्छ। यो हामीले बोकेको सिद्धान्त हो। त्यसैले सङ्घर्षको प्रमुख क्षेत्र संसदीय नै क्षेत्र हो। हामीले गैर संसदीय क्षेत्रलाई यतिखेरको राजनीतिक परिस्थितिमा हामीले गैर संसदीय क्षेत्रको काम प्रधान काम होइन, संसदीय क्षेत्रकै कामद्वारा कानुनद्वारा गर्न सकिन्छ भने किन नगर्ने हो। यसो भएको यो नीतिको प्रयोगमा हामीले झुलाघाट चिवा भन्ज्याङ यात्रा गरेको हो र जनताको बिचमा पुगेको हो। जनताको बिचबाट हामी टेस्ट परिचित हुन खोजेको हो, जनताको बिचबाट समस्या पनि नजिकैबाट हेर्न खोजेको, नजिकै हेऱ्यौँ, ढोकाहरू बन्द रहेछन्, कौसी भएका घरहरू पनि, सडक त पुगेकै रहेछ, सडक पुगेको रहेछ, पुल बन्दै रहेछ, सामान्य सामान्य ट्याक्सी पनि चिवा भन्ज्याङ पुग्दो रहेछ। म त गएर आएको, म ट्याक्सीमा त गइनँ, प्रबन्ध अनुसारकोमा गएँ, तर धेरै ठुलो परिवर्तन छ। तर बस्तीका बस्ती खाली छ, बस्तीका बस्ती खाली छ।
अब त्यो अब भरिन्छ बस्ती।
हो, यसलाई समाधान दिनको लागि
तपाईँहरूले त्यो झुलाघाटदेखि चिया भन्ज्याङ गर्नुभएको थियो, त्यो समस्या अब सरकारमा तपाईँहरू हुनुहुन्छ, रोक्नुहोस् माइग्रेसनलाई।
तिनै प्राकृतिक स्रोतको प्रयोग वैज्ञानिक ढङ्गले गरेर, जनशक्तिको प्रयोग गरेर शिक्षा नीतिमा ल्याउनु पर्ने हामीले ठुलो रूपान्तरण ल्याउनु पर्ने छ, स्वास्थ्य नीतिमा रूपान्तरण ल्याउनु पर्ने छ। र म यति कुरा तपाईँको बिचमा भन्न चाहन्छु, आफ्नो गाउँ आफै बनाऊ जस्तै गरी सामाजिक सुरक्षा कोषको व्यवस्था राजनेता केपी शर्मा ओलीको नेतृत्वमा आएको यो मुलुकको समाजवाद निर्माणको एउटा कोसेढुङ्गा हो।
खैर सर, यहाँनिर म जान्न चाहन्छु सटिकमा बडो मजाले यो गठबन्धन बन्यो, तपाईँहरूले हालै एउटा परिपत्र या के अपिल गर्नुभएको छ भने अब जेठ 10 गते सम्भवतः लाग्छ, यदि म गलत छैन भने 10 वैशाख कि जेठ 10 पार्टी एकता तपाईँहरूले गर्नुभयो, नेकपा बनाउनु भयो।
जेठ 3
अब यसलाई उत्साहपूर्वक मनाउने कुरा गर्नुभएको छ तपाईँहरूले,
हिरक जयन्ती मनाउँछौँ,
हो?
हिरक जयन्ती मनाउँछौँ।
माओवादीलाई पनि सम्मिलित गरेर, माधव नेपाललाई पनि काँधमा राखेर, दायाँ र बायाँ राखेर, हो?
नेकपा निर्णय भएको कुरा म केन्द्रीय कमिटीको भर्खरको बैठकबाट आएको छु।
यस।
त्यो केन्द्रीय कमिटीको बैठकपछि अर्को केन्द्रीय कमिटीको बैठकले बसेर निर्णय गर्नु पाएको छैन, सचिवालयको निर्णय भएको छैन, अनि पोलिट ब्युरोको निर्णय भएको छैन, स्थायी कमिटीको निर्णय भएको छैन। मैले निर्णयका आधारमा भन्दा हामी हिरक जयन्ती मनाउँछौँ। त्यतिखेर गठबन्धन भत्केको थिएन। गठबन्धन भत्केपछिको हामी कसरी जान्छौँ? जब सर्कुलर आउँछ, तपाईँले अन्तर पार्टी निर्देशन 8सम्म आइछ, 9 पढेपछि म तपाईँलाई भनौँला।
अब यो बाहिर जस्तो हवाला गरिएको छ, जस्तो चर्चा छ, वाम ध्रुवीकरण, वाम एकता गर्ने कुरा, यो अहिले तपाईँहरूको सत्ता समीकरण बन्नु, माधव नेपाल पनि तपाईँहरूको यो कोलिसनमा आउनु, प्रचण्ड हुनु र ओलीजी हुनु, पुरानै नेकपाको कहीँ कतै फेरि पुनर्जीवन या भनौँ त्यसको पुनरावृत्ति या त्यसलाई पुनर्निर्माण, पुनर्एकता गर्ने सम्भावना छ या छैन?
बलपूर्वक पकाउन मिल्दैन,
जबरजस्ती त हुँदैन,
बलपूर्वक पकाउन मिल्दैन। तर कथाले पाक्दै आयो भने आज म तपाईँका यहाँ पस्नुभन्दा अगाडि यो गोठाटारको वरिपरिको सम्पूर्ण यो काठमाडौँका काठभरि पहिल्यै तोरी फुल्या छ। वाह, कति राम्रो लाग्यो मलाई। परिस्थितिले पाक्यो भने तपाईँले भने पनि कम्युनिस्ट पार्टी बाहिर भएको शक्ति पनि राष्ट्रियताको मामलामा, लोकतन्त्रको मामलामा अथवा भनौँ परिष्कृत लोकतन्त्रको मामलामा प्रणालीगत रूपले नै मुलुक बदल्ने गरी हामी सँगै जान सक्छौँ। तर आज मैले त्यो भन्ने स्थिति छैन, किनभने पाँचौँ या छैटौँ दिन मात्रै भयो नयाँ गठबन्धन भएको।
होइन, जुन मिसन अहिले उहाँहरूले भनिरहनु भएको छ, यो गठबन्धन ब्रेकको पछाडि भनेको कमसेकम एउटा ध्रुवीकरण हो, वामपन्थीहरूको एकता भनेर उहाँहरूले भनिरहनु भएको छ।
तर त्यो तपाईँले हिरक जयन्तीमै के हुन्छ भनेर सोध्नुभयो नि मलाई। हिरक म आज भएको अवस्थालाई म होइन, आज भएको अवस्थालाई
यो क्षणिक हो कि दीर्घकालीन हो, या त जनतालाई चाहिँ एक किसिमको खपतका निम्ति भनिएको हो, कार्यकर्तालाई
होइन, म वाम ध्रुवीकरणको शब्दावली प्रयोग गर्न चाहन्न र वाञ्छनीय पनि हुँदैन होला।
चाहनुहुन्न?
तर यति हो, समाजवादमुखी कार्यक्रममा जान्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नि भन्यो, उपेन्द्र यादवको पार्टीले नि भन्यो, र बाँकी दलहरूले त आफ्नो कार्यक्रम नीति कार्यक्रममा यही बनाएका छन्, होइन, आफ्नो विधानमै त्यही कुरा लेखेका छन्। ती दलहरूको बारेमा भन्नु परेन। तसर्थ त्यो शब्द जब मैले अहिले भने नि, तोरी फुल्ने जब याम आउँछ, धान पाक्ने जब याम आउँछ, पहेँलपुर हुन्छ। हिरक जयन्तीसम्म तपाईँले भनेको जस्तो परिस्थिति आयो भने मुलुकको लागि राम्रै हुन्छ।
यो फेरबदलसँगै दुई शक्ति मित्रहरू हाम्रा, दक्षिणतिरको मित्र जसलाई कहिलेकाहीँ ठुल्दाईको सङ्केत पनि हुन्छ, अर्को चिनतिरको दाई छ त्यो पनि दाई नै मान्नुहुन्छ, राजनीतिमा मित्र होला तर व्यवहारत मान्छेहरूलाई दाईको रूपमा परिचित गर्छन्। यसपटकको यो फेरबदल उथलपुथलमा दिल्ली अलिअलि निराश, बेजिङ अलिअलि खुसी जस्तो देखिन्छ। यसको अर्थ फेरि नेपालमा चाहिँ कम्युनिस्टहरूको रचगच हुने भो भन्ने यो डिजाइन बेजिङको इसारामा भएको हो।
तपाईँले प्रयोग गरेको शब्दावली म राजनेता केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एमालेको एकजना केन्द्रीय कार्यकर्ताका हिसाबले भन्न चाहन्छु। हाम्रो पार्टीको नीतिमा, हाम्रा राजनीतिमा ठुल्दाई सान्दाई छैन। हामी भूगोलमा आकारमा साना ठुला हौँला, तर सार्वभौम सत्ता बराबरी छ। विश्व रङ्गमञ्चमा नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्व गरेको बेला हामीले त्यो प्रदर्शित गरेका छौँ राजनेता केपी शर्मा ओली मार्फत अथवा मनमोहन अधिकारी मार्फत। तपाईँ भारत गएको बखत राजनेता मनमोहन अधिकारीले असमान सन्धि खारेज गर, पुनरावलोकन गर भन्नु भएन र? हामीले त समान मित्रको रूपमा व्यवहार गर्यौँ। केपी शर्मा ओली, राजनेता केपी शर्मा ओली भारत या चीन जाँदा हाम्रो देशको भूमि या जनसङ्ख्या अथवा कुनै पनि कुराले हामी साना छौँ जस्तो गरी व्यवहार गरेर देख्न पाउनु भएर
तर यो गठबन्धन बनेको विषयमा बाहिर चर्चा भयो, एमालेलाई त भारतले रुचाउँदैन। यो गठबन्धन बन्नुको पछाडि चीनकै हात छ, यो गठबन्धन चीनले बनायो भन्छन्, सही हो कि गलत हो बस जान्न चाहेको।
हामीलाई भारतीय जनताले र भारतीय सरकारले माया, प्रेम र सद्भावले हेर्छन् भन्ने विश्वास छ।
त तपाईँहरूले होइन आरोप लगाएको, भारतले हामीलाई सत्तामा आउनै दिन्न।
र चिनिया जनता र चिनिया सरकारले असल मित्रको रूपमा व्यवहार गर्छ, भारतले पनि असल मित्रको रूपमा व्यवहार गर्छ, हामीले त्यो देखेका छौँ। तसर्थ म के भन्न चाहन्छु भने हाम्रो देशमा एकताबद्ध ढङ्गले पार्टीहरू पनि एकताबद्ध बनाउँ, राष्ट्रिय सहमतिको वातावरण बनाउँ, प्रमुख प्रतिपक्षले प्रमुख प्रतिपक्षको भूमिका खेलौँ। 6 दिन अगाडिसम्म त हामी थियौँ नि त, प्रमुख प्रतिपक्षकै भूमिका राम्रो गरी खेलौँ। सत्ताधारी दलहरू, सत्तामा रहेका दलहरूले देश निर्माणकै लागि काम गर्ने त हो, जिम्मेवारपूर्ण ढङ्गले काम गरौँ। देशलाई बलियो बनायो भने हात थाप्नुपर्ने देश बन्दैन।
यसपटकको यो गठबन्धन, यसपटकको गठबन्धन कसका निम्ति कम्फर्टेबल हो? पहिले त उहाँहरूले एउटा कम्फर्टेबल भन्नुहुन्थ्यो, तपाईँहरूले बडो खिसीट्युरी गर्नुभयो। अब त उहाँ कम्फर्टेबल तपाईँहरूको जोनमा हुनुहुन्छ नि, अब कसको कम्फर्टेबल हो?
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै बेला प्रयोग गर्नुभएको शब्द हो, हामी देशभित्र पनि र देश बाहिरकालाई पनि कम्फर्टेबल हुनुभयो भन्नुभयो।
यस हो,
त्यो बेलामा कुन परिप्रेक्ष्यमा उहाँले भन्नुभयो, उहाँ कम्फर्टेबल होला पनि।
अहिले अनकम्फर्टेबल हुनुभयो, आउनुभयो।
तर म के बताउन चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी एमाले देशका लागि यो सरकार आवश्यकता भएर नै गठबन्धनको सरकार, नयाँ गठबन्धनको सरकार बनाउनु पर्यो। नेपाली जनताको चाहिँ सुलहको छ, नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने यो सरकारलाई हिजोको भुल नै रहेछ भने सम्मान्य प्रधानमन्त्रीज्यूले सच्याउनुहुन्छ शब्दावलीलाई पनि, र नीतिमै गएको हो भने पनि सच्चिएर आएँ भनेपछि त एमालेको नेतृत्वमा, एमालेको सहकार्यमा त हामी त्यस्तो अवस्था हुन दिँदैनौँ।
कतिसम्मको निराश देख्यो भने आज यो देशमा बस्ने नबस्ने पनि त्यो अवस्था छ। राजनीतिक दल र नेताहरूलाई देखेपछि चाहिँ जनताको बोली व्यवहार के हुन्छ मैले शब्दमा भनिरहनु परेन होला।
होइन, मलाई त तपाईँ नेता मान्नुहुन्छ भने मैले चाहिँ सबै ठाउँमा जनताले माया, प्रेम, सद्भाव र असल असल अर्दलीको रूपमा मलाई व्यवहार गरेको पाएको छु।
तपाईँ भन्दै हुनुहुन्छ कि मपै गर्दै हुनुहुन्छ?
म आफै अर्दली बन्न चाहन्छु। होइन, असल अर्दली भनेको थाहा छ? आइज सर्भ्यान्ट काम गर्न खुट्टा नपसार्ने जनता छ र हामी त ढोक्दै ढोक्दै हिँडिरहेका छौँ जनतालाई।
अनि तपाईँ लोयल हुनुहुन्छ मलाई थाहा छ, जनताको बिचमा प्रिय हुनुहुन्छ होला, ठिक छ।
होइन, जनतालाई ढोक्दै ढोक्दै हिँडिरहेका छौँ।
तर एउटा प्रवृत्ति नेपाली राजनीतिमा देखिन्छ, अपवाद बाहेक है सर, आज यो विकृत राजनीतिले के जनता खुसी छन्? यो उलटपुलट, यो भ्यागुताको धार्नी जस्तो घरि यता उफ्रेको छ, घरि उता उफ्रेको छ, अझ यहाँ राख्न खोज्यो रोकिँदैन, फेरि उफ्रेको छ। यो राजनीतिले, म XYZ कसैलाई म दोष लाउन चाहन्न, यो अस्थिर राजनीतिले जनतालाई कस्तो महसुस भएको छ, कल्पना छ यहाँलाई?
मुलुकमा अराजकता बढ्दो छ। तपाईँले गरेका प्रश्न ठिक हो। जनताले मत मार्फत पनि त्यही व्यक्त गरेका छन्।
हो त,
यो पनि राजनीतिक दलले सिक्नुपर्छ, जान्नुपर्छ र साँच्चै सच्चिनुपर्छ। तपाईँले राजनीतिक दलले सच्चिनु पर्ने भनेर सोधे त हो नि, सच्चिनुपर्छ।
हो नि।
जनताको अपेक्षा अनुसार हामी जानुपर्छ। तर जनतालाई पनि सचेत बनाउनुपर्छ। राष्ट्रियताको मामला आफू बलियो भएर त राष्ट्र बलियो बनाउन पाइन्छ। हामी ठुल्दाई र सान्दाई खोज्दै जाने भएर हामी हाम्रो देशभित्र चाहिँ एकतालाई प्रवर्धन गरौँ, लोकतान्त्रिक प्रणालीबाट चलाउँ, सङ्घीयतालाई बलियो बनाउँ, संविधानको कार्यान्वयन गरौँ, जनताका जीविकाका समस्याहरू के हुन् तिनको समाधान गरौँ। म यहाँ स्मरण गर्न चाहन्छु, आज ती बहिनी जसले स्वरोजगारको पोको बोकेर बाहिर सडकमा काठमाडौँ महानगरमा रात परेपछि बिक्री गर्न सामान ल्याएकी थिइन् अथवा मालपा बनाइरहेकी थिइन् रैथाने महिलाले, दिदीले, बहिनीले। काठमाडौँ त राजधानी धनीको मात्रै होइन, गरिब र मध्यम वर्गको पनि हो। जब लाठो नै बोक्न नपाउने महानगरको प्रहरीले बजार्यो लाठो, त्यसपछि बिरामी छन्, अस्पतालमा भएकी ती बहिनीलाई पनि, त्यो गरिब वर्गकी बहिनीलाई पनि, रैथाने मालपा बेच्ने आमालाई पनि म सम्झेर तिनीहरूको स्वास्थ्य उपचार चाँडै होस्, राम्रो गरी हो र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। निर्वाचित सत्ताले पनि अनिर्वाचित जस्तै गरी लाठी हानिरहेको छ। म आज अन्तर्राष्ट्रिय महिला दिवसमा 114 वर्ष अगाडिदेखि विश्वभरि मनाउन आइएको छ। महानगरभित्र निर्वाचित सत्ता त हो नि, तर कुन सत्ताको सहयोग गरिरहेको छ, लाठी हानिरहेको छ, ताकि महानगरको प्रहरीले लाठी बोक्नै मिल्दैन। यसको मतलब वर्गीय समस्याको समाधानका लागि बनेका सत्ताहरू, निर्वाचित सत्ता पनि जिम्मेवार भएनन्। त्यसैले गर्दा तिनै तहमा रहेका 761वटै सरकारले जनताको सेवा गर्नुपर्छ। राजनीतिक दलहरूले सच्चेर हामीले भनेको छु, हामीले फेरि सेवक भएर, फेरि सेवक भएर सेवा गर्नुपर्छ जनतालाई।
होइन, यो अहिलेको यो माथा 25 तानातान हानथा घरियो घरियो वाक्क भएको छ सर। अब म यहाँ जान्न चाहन्छु सर, यो अस्थिर राजनीतिलाई रोक्नुपर्छ भनेर तपाईँहरू पनि भन्नुहुन्छ। यो पीडाबाट अलिअलि अहिले कङ्ग्रेस विलिप्त भएको छ। उसलाई अहिले के लागेको छ भने यो परिस्थितिमा चाहिँ एमाले र कङ्ग्रेसको नयाँ समीकरण पनि बन्नुपर्छ। तपाईँहरूले हिजोसम्म के भन्नुहुन्थ्यो भने यदि यो सङ्कटबाट निस्किने हो, देशलाई माथि उठाउने हो भने कङ्ग्रेस सुन्नुपर्छ, कङ्ग्रेसले बुद्धि फेरोस् र नयाँ समीकरणमा जानुपर्छ भन्नुहुन्थ्यो। आज कङ्ग्रेस त्यही प्रस्ताव गर्दैछ। अब अति भयो, धोकामाथि धोका, धोकामाथि धोका, यो बैगुनी र धोकेबाजलाई कर्न राखेर हामी दुवै धोकेबाजहरूलाई जसरी हामीलाई चाहिँ धोका दियो, पीडा पीडितहरू मिलौँ, अब फेरि एकपटक नयाँ समीकरण बनाऊ, सम्भावना छ सर?
नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीले बैठकले निर्णय गरेर आयो भने नेकपा एमालेको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा चर्चा होला। निर्णय के गरिन्छ त त्यो बेलाको परिस्थितिमा हेरिन्छ। तपाईँले थाहा पाउनु भएको छ र अस्ति यो 5 दिन अगाडि पछि केन्द्रीय कमिटीको बैठक बसेको, केन्द्रीय नीति बनाएको, अस्ति मात्रै धर्मनिरपेक्षताका विरुद्धमा अर्को त्यो टेबलै राखेर हस्ताक्षर अभियान छ। सङ्घीयताको वास्तविक रूपले विरोधकै अभियान काङ्ग्रेसभित्र सुरु भएको छ। राजतन्त्रकै सन्दर्भमा पनि जब राजतन्त्र मसानमा पुगेको छ, फेरि राजतन्त्रको पुनरोदयका लागि काङ्ग्रेसभित्र पनि सङ्गठित छलफल हुन सुरु भएको छ। अरू पार्टी त छन्। म इमानका साथ, राजनैतिक इमानका साथ भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी दुई अर्थ लाग्ने गरी जनतासँग भ्रम पार्न चाहँदैन। त्यसो भएको हुनाले तपाईँले भनेको कुरा यो पाँचौँ दिनमै त्यो टुङ्गोमा राजनीतिक पार्टीहरू अरू पुग्ने गरी सोच बनेको छैन
बन्ने सम्भावनाको कुरा गर्छु, हाइपोथेटिकल छैन, सम्भावना छैन।
र म त्यो सम्भावना पनि देख्दिनँ। म त्यो सम्भावना पनि होइन। आज होइन,
ओली र देउवाको बीचमा नयाँ कुनै एलायन्सको सम्भावना छैन।
आज त्यो परिस्थिति देखिँदैन।
देखियो भोलि यहाँ त कसले कतिखेर तपाईँलाई धाप दिने भन्ने कुरा हो क्या सर?
कथाले होइन, म भ्रमपूर्ण ढङ्गले,
कसले कसले कसलाई कसलाई आशीर्वाद दिने, कुन प्रभुले?
म भ्रमपूर्ण ढङ्गले के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसबाट यथास्थितिको राजनीति हुने हो।
यहाँ त प्रभुको आशीर्वाद
निर्वाचन नै नभएको बेला निर्वाचन गराउनको लागि त्यो परिस्थितिमा 72मा हामीले त्यो नीति लिनु पर्यो होला, तर संविधान बनेपछि त हामी त्यो नीतिमा गएनौँ नि त।
भने प्रचण्डलाई धोका दिने परिस्थितिमा तपाईँहरू हुनुहुन्न।
मेरो विचारमा धोका कसैले पनि दिएर त्यो आफै जिल्लिने कुरा हो। त्यो जिल्लिने काम यतिखेर आउँदो निर्वाचनसम्म भनेको मैले देखेको 84सम्म अथवा त्योभन्दा अगाडि या पछाडि होला, पछाडि त नहोला किनभने समय पुग्छ। मै 4 वर्ष 3 वर्ष चाहन्छु चाहिँ अहिले भएको यो गठबन्धन नतोडिकन जाने सम्भावना प्रबल नै देखिन्छ।
यो
यदि त्यस्तो परिस्थिति भएन भने के हुन्छ भन्ने बारेमा आज परिकल्पना नगर्नु, किनभने जुन दिन तपाईँ जन्मनुभयो काठे भोटो पनि गरेका छैन, न्वारन पनि गरेका छैन।
सर यो जस्तो प्रचण्ड, ओली र माधव नेपालको यो ध्रुवीकरण या एउटै मञ्चमा हुनुले अब केही आशा गरौँ, अब यो तिक्तता हुँदैन, फेरि त्यो मनमुटाव हुँदैन, फेरि ती विगतका तितापनहरू मेटिन्छन्।
त्यो जन्मको बारेमा प्रश्न गरिरहनुहुन्न। हिजोबाट सिक्नुपर्छ। नयाँ परिस्थितिको माग नेपाली जनताले गरेको छ। नेपाली जनताको अपेक्षा अनुसार हामी चलेनौँ भने जुन कुनै शक्ति अब डाइनोसरसको आवश्यकता छ र?
त्यो त सिधियो, एउटा हिस्ट्री हो।
त्यसैले गर्दा हिजोको एउटा स्थिति भयो, राणाकालको एउटा स्थिति भयो, त्यही नीति अहिले लागू गर्छु भन्न सम्भव छ? 72 अगाडि र आजको बिचमा चेतना कति फरक भयो। यसो भएको हुनाले म के देख्छु भने हामी नयाँ परिस्थितिले जे माग गरिरहेको छ, हामी समाजवाद निर्माणको बाटोबाट यो मुलुक रूपान्तरण सम्भव छ। यसका लागि राजनैतिक दलहरूको बिचमा सकेसम्म राष्ट्रिय सहमतिमा जान प्रयास गरौँ। होइन भने हामीले छानेको संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थामा प्रमुख प्रतिपक्ष पनि दह्रो हुनुपर्छ, भूमिका सहितको हुनुपर्छ, रचनात्मक हुनुपर्छ। भएको गठबन्धन पनि सोही अनुसार समाजवाद निर्माणको दिशामा जानुपर्छ। नेपाली जनताका धेरै समस्याहरू छन्, तिनलाई समाधान गर्न व्यग्रतापूर्वक दह्रो ढङ्गले अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। यसका लागि हरित विकासको मोडलबाट, दिगो विकासको मोडलबाट असमानता, पछौटेपन, गरिबी, बेरोजगारी त्यसबाट मुक्त बनाउनको लागि भ्रष्टाचार रहित न्यूनीकरणको बाटोबाट जानुपर्छ।
अब त्यसो भए प्रधानमन्त्री विश्वासको मत त पाउनुहुन्छ, केही शङ्का छैन।
त्यसमा मैले शङ्का गरेको छैन।
होइन, त्यो बिचमा वैकल्पिक यहाँ शक्ति निर्माण हुन सक्ने सम्भावना जस्तो अहिले
मन्त्रीमण्डल हो, तपाईँले पुस 10 गते पछि जस्तो भयो भने पुस 10 गते नेकपा एमाले कारणले आएको होइन, त्यो पछिको पुस 10 गते एमाले कारणले आयो।
यस,
उहाँ भन्न आउनुभयो, बारदलीमै बसेर नेताले हात हल्लाएर सहमति गर्नुभयो।
तर के भयो?
तोडेको पनि उहाँले हो, होइन, त्यो तोडेको पनि उहाँले हो।
2 महिना बित्दा नबित्दै के भयो?
अब त सम्मान्य प्रधानमन्त्रीज्यूले सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ, त्यो एउटा पाठ त सकिहाल्यो नि। एसएलसी पास भएपछि मान्छे फेरि एसएलसी जाँदिन्छ भने तपाईँलाई सोधे एसएलसी
उहाँले के भन्नुभएको थियो? उहाँको शब्द लिम सापट्टि प्रतिक्रियावादीहरूको घेराबन्दी त लात्ता हानेर निस्किन्छु नि म त, म नमरुन्जेलसम्म यो देशमा उथल पुथल हुन्छ भन्नुको अर्थ भोलि उहाँले फेरि धोका नदिनु होला र कुनै परिस्थिति आउँदा एमाले भन्दा त कङ्ग्रेस नै लोकतन्त्र र संविधानका निम्ति त सही रहेछ नि, फेरि पुरानै भाष्य नबन्ला भन्ने कुनै ग्यारेन्टी छ?
होइन, त्यो चाहिँ हाम्रो देशको सन्दर्भमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो लात्ताले हान्ने भन्ने शब्द प्रयोग गरे अलि मिलेन कि भन्ने लाग्छ। राजनीतिक पनि त्यो विश्लेषण भएन। अर्को कुरा संसद भनेको चोर फटायरको थलो हो भन्ने पूर्व सभामुखले भन्नुभएको पनि तपाईँले आज मलाई त्यो नाम त सोधिरहनु भएको छैन। ती दुईटा विषयले हजम भइरहेको छैन कि नेपाली जनतालाई पनि मलाई पनि। त्यो परिस्थिति ल्याउनु भयो भने अथवा म नमरेसम्म यस्तै यस्तै हुन्छ नि भन्नुभएको छ, त्यो किन भने होला, त्यो प्रश्न मलाई नगरिदिनुहोस्। तर राजनीतिमा त्यस्तोपन पनि कतै कतैबाट प्रकट होला।
त्यो भन्नुको तात्पर्य के भने भोलि एमाले पनि यदि त्यस्तो गर्यो भने त्यहाँ पनि म रहँदिनँ भन्न खोजेको त हो नि त।
तर म यति बताउन चाहन्छु,
कमजोर नआकन मलाई, मेरो अन्डरमा देश छ, तिमीहरू मेरो अन्डरमा नाच, 32 सिटको अन्डरमा 80 र 90 नाचिरह, डमरू म बजाउँछु, तिमीहरू नाचिरह।
हामी यतिखेर यथास्थितिको पक्षमा एमाले छैन, यथास्थितिको पक्षमा नेकपा एमाले छैन, प्रगतिशीलतातर्फ हामी अगाडि बढाउन चाहन्छौँ यो समाजलाई, सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण। त्यसका लागि समाजवादी कार्यक्रमको जरुरत छ।
त्यसो भए यो
त्यो कुरामा असहमति होला र प्रधानमन्त्रीको भविष्य होइन, आज
त्यो भविष्यको विषय हो क्या फुयालज्यू? अहिले त यो गठबन्धन कति टिक्छ भनेर प्रश्न गर्न थालेका छन्।
होइन, तपाईँले भविष्य होइन, आज
मलाई बताउनुहोस्, तपाईँ ज्योतिष त होइन, हाइपोथेटिकल रूपमा यो गणितीय रूपमा हेर्दा, संसदलाई हङ हेर्दा यो गठबन्धन सुरक्षित छ? 4 वर्ष जान्छ कि फेरबदलको सम्भावना छ?
म सुरक्षित देख्छु।
देख्नुहुन्छ?
किनभने यो संसदीय व्यवस्थामा अङ्कगणित त टाउकै गन्ने हो, पार्टीहरूको अङ्कगणित राम्रै देखियो, मन्त्री परिषदमा सामेल हुँदैनन् कि भन्ने मानिसहरू धेरैले आङ्कलन गरेका थिए, सामेल पनि भइसक्नुभयो।
ओ
कार्यक्रम समाजवाद उन्मुख कार्यक्रममा जाने भनेर सबैले प्रतिबद्धता जाहेर गरिसक्नुभयो। अब त्यो फेरि तोडेर हो राजनीतिक केही मुद्दाहरू आउलान्। मैले के देखिरहेको छु भने शान्ति प्रक्रिया टुङ्गाउने कुरामा एमालेसँग भन्दा कङ्ग्रेससँग माओवादी केन्द्र नजिक हुन सक्दैन भन्ने लाग्छ। यद्यपि हामी चराइरहेका घाउहरू मलमपट्टि शान्ति प्रक्रियामा गरेर जो पीडित छन् नि, पीडकलाई होइन पीडितलाई न्याय दिएर गराउन चाहन्छौँ। यो मुलुकको रूपान्तरणको लागि समाजवाद उन्मुख कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। यो कुरामा एमालेसँग भन्दा कङ्ग्रेससँग माओवादी केन्द्र नजिक हुन पाउला र हुने अवस्था बन्ला र यदि तपाईँले अहिले भने जस्तो गरी
तर द्वन्द्व र दुवै पक्ष होइन, राज्य पक्ष र विद्रोही पक्ष।
मैले
तपाईँहरू भने त दुधको साँची पो हो त होइन?
के भन्नु,
दुधको साँची हो नि त तपाईँहरू, त्यो द्वन्द्वकालको त साँची हो नि।
किन
तपाईँले कहिले जिम्मेवारी लिनु भएको छ र?
होइन, हामी आन्दोलनमा थिएनौँ, किन थिएनौँ?
कहाँ हुनुहुन्थ्यो?
यो आन्दोलन यो होइन,
सत्ता पक्ष कि विद्रोही पक्षमा? 10 वर्ष जनयुद्धको कुरा गर्दैछु सर मैले।
हाम्रो कार्यकर्ता कति मारिए तपाईँलाई सोध्न चाहन्छु। यदु गौतम तपाईँले सुन्नुभएको छ, गुप्तबहादुर विश्वकर्मा तपाईँले सुन्नुभएको छ, यस्ता हजारौँ कार्यकर्ता मरे, नेपाली नागरिकहरू मरे, म कुन दलको भन्दिनँ, सेनाहरू मरे, प्रहरीहरू मरे, गुप्तचरमा रहनेहरू मरे, पेसा व्यवसाय गर्नेहरू मरे।
आज कोसँग घाँटी जोड्नुभयो फेरि? कोसँग घाँटी जोड्नुभयो तपाईँहरूले?
त्यो बाँदर मुढेको घटना पनि तपाईँले सुन्नुभएको छ।
कोसँग त? त्यही त मैले कोसँग घाँटी जोड्नुभयो?
र म यति बताउन चाहन्छु,
के बिर्सिनुभयो ती मान्छेहरूको पीडा, ती परिवारलाई बिर्सिनुभयो?
होइन, म यति बताउन चाहन्छु, माओवादी भएको कारणले पनि सेना र प्रहरीबाट पनि मारिए, यो त तपाईँले मान्नुहुन्छ।
हो।
र माओवादीहरूले निहत्ता मानिसहरू पनि मारे, राजनीतिक पार्टीका मानिसहरू पनि मरे। त त्यही पुरानो घाउबाट बाँदरले जस्तै कोट्याई कोट्याई रहौँ कि यतिखेर बेपत्ता भएका मानिसहरूका लागि तिनको सम्बोधन गर्नका लागि आयोग बनेको छ, विधेयक संशोधनको तहमा पुग्नुपर्ने छ। शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा लानका लागि सत्य निरूपणको विषय टुङ्गो गर्नुपर्ने छ, शान्ति तथा सत्य निरूपणको कुरा गर्नु छ, होइन त? त्यसो भएको हुनाले यी दुईटा विधेयकलाई संशोधन गर्नुपर्ने भाषामा पनि द्वन्द्व छ नि त। त्यसो हुँदा हामी पीडितलाई न्याय हुने गरी, अनुभूत हुने गरी हामी यो टुङ्गो गर्न चाहन्छौँ र यसका वर्षौँ वर्ष 17-18 वर्ष त भयो
भने टिआरसीको सवालमा तपाईँ फ्लेक्सिबल हुनुहुन्छ, तपाईँहरू पास गर्नुहुन्छ यसपटक।
होइन। हाम्रो मैले होइन बुझिने
प्रचण्डको जुन तरबार झुन्डेको छ नि त्यसलाई यसपटक आउट गरिदिन चाहनुहुन्छ तपाईँहरू।
मैले बुझिने भाषामा भनेको छु, हामी पीडितहरूलाई न्याय हुने गरी यो विधेयक टुङ्गाउन चाहन्छौँ।
खैर, अन्तिम सर प्रश्न यहाँलाई, कहिले एमसिसी कहिले भारतको चाहिँ 20 करोडको विषय आयो, यसपटक यो जुन गठबन्धन बन्यो यसलाई आन्तरिक भन्दा बाह्य यति धेरै तिक्तता, मन फाटेका थिए ती मनहरूलाई सिल्ने प्रयास पनि भयो, तर सम्भव थिएन। माधव नेपाल र ओली एउटै ठाउँमा आउने कल्पनासम्म गर्न सक्दैनथे मान्छेहरू। यसपटक यो बिआरआईको प्रेसर र खास गरी चाइनिज लबीले काम गर्यो र नेपालमा अब बिआरआई पास हुन्छ हो, यो सरकारले पास गर्छ, बस यति जान्न चाहेको मैले।
यो पटकको मौसम वर्षा छ नि, उत्तरले गरेर भएको कि दक्षिण भयो होला। पाकिस्तानबाट जब बाफ उठ्यो नि, अब जहाँनिर गएर चिस्यो त्यहाँनिर खस्यो। यो परिस्थिति के भयो? मैले पाकिस्तानको अर्थ के भने यो प्राकृतिक कुरा हो। गठबन्धन टिक्ने अवस्थै थिएन, झर्नुपर्ने अवस्था बनिरहेको थियो। मैले होइन मुद्दाहरूमा त छलफल गरेँ, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा के भयो, महासमितिको बैठकमा के भयो, र अर्को कुरा भ्रष्ट
ठिक छ, त्यो महासमितिमा के भयो उसको पार्ट भयो। मैले अहिले जान्न चाहेको यो गठबन्धन कुन डिजाइनमा बन्यो र बिआरआई बेल्ट एन्ड रोड,
होइन, प्रधानमन्त्रीले केही मन्त्रीहरू अदला बदली गर्न चाहनुभयो, नेपाली काङ्ग्रेसले चाहेन र नेकपा एमाले पनि संसदमा विषय उठाइरहेको थियो, यसरी मन्त्रीहरू चल्दैन भनेर उठाइरहेको थियो।
अनि भोलि तपाईँहरूकै मन्त्री पनि यो आरोप लाग्यो, तपाईँहरूका मन्त्रीले पनि काम गरेन भने गठबन्धन तोड्ने दिन आयो भने के गर्नुहुन्छ नि तपाईँहरूलाई नसोध्यो भने?
यी सबै चापोमा यी सबैको चापोमा नयाँ गठबन्धन बन्यो, नयाँ गठबन्धन बन्यो।
यो आधार हो। मानिलिनुहोस् तपाईँको अहिले रघुवीर महासेठले काम गर्न सक्नु भएन, तपाईँको पार्टीले हटाएन या उहाँ मान्नु भएन, त्यो बेला उहाँले गठबन्धन तोडिदिनु होला, मान्नुहुन्छ त्यो तर्कलाई?
र तपाईँको प्रश्न, हामी उत्तर या दक्षिणलाई समान रूपले हेर्छौँ। राजनीति नेपालीहरूको बीचमा नेपालको राजनीतिक पार्टीहरूले आफ्ना खुट्टामा उभिएर गर्छौँ।
त्यसो भए बिआरआई के हुन्छ? बिआरआई पास गर्नका निम्ति बनेको गठबन्धन हो कि होइन त? यो अबको 6 महिनाभित्र यो बिआरआई पास गर्ने हो?
यो
Chinese project belt and road initiative
संसदको पनि छलफलको विषय हो, पार्टीहरूभित्रको पनि छलफलको विषय हो, चाहे एमसिसीको कुरा गर्नुहोस् अथवा बिआरआई प्रोजेक्टको कुरा गर्नुहोस्, त्यसका कतिपय विषयहरू लागू भइसके या भएनन् भन्ने पनि तर्क वितर्कहरू छ। त्यसो भएको हुनाले राजनीतिक पार्टीले पहिला राजनीतिक पार्टीहरूले आफूले फैसला गर्छन् होइन, र
एमसीसी पास गर्दा एउटा गठबन्धन, आज बिआरआई पास गर्न अर्को गठबन्धन, दुईटै शक्ति राष्ट्र पावरफुल सुपर पावरहरूको चाहिँ चपेटामा हामी पऱ्यौँ होइन त?
पार्टीभित्र छलफल हुन्छ, पार्टीभित्र छलफल हुन्छ र पार्टीहरूको नीतिकै आधारमा सरकार चल्छ। त्यसैले त्यसको हतारोमा म आज उत्तर दिन नलाउनुहोस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ sir, thank you so much. पुनः पनि शिवरात्रिको शुभकामना छ।
धन्यवाद, धन्यवाद।
Thank you. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री तथा संविधान सभाको सदस्य रामेश्वर फुयाल हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रममा हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।